यो हाम्रो 2078 सालको कुण्डली अनुसार राक्षस नामको संवत्सर, प्रमादी नामको संवत्सर विदा गरेर हामी अहिले राक्षस नामको संवत्सरमा छौँ र यो राक्षस नामको संवत्सरले देशमा उथलपुथल हुने, लडाईँ झगडाहरू धेरै हुने, जनधनको क्षति हुने देखिन्छ भने अर्कातिर ग्रह मण्डलमा पनि हजुरको के छ भने मङ्गल गएर राजामा बसेको र मन्त्री गएर चाहिँ शनि गएर मन्त्रीको स्थानमा बसेको र मङ्गलकै त्यसमा चाहिँ छाया परेको हुनाले राजतन्त्र फर्किने सम्भावना प्रबल भएको देखिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, फ्रेममा देखिरहनु भएको छ आज हाम्रो अतिथि हुनुहुन्छ सुप्रसिद्ध ज्योतिष पण्डित सुदर्शनप्रसाद ढाेडारीज्यू र उहाँ स्पष्ट वक्ता हुनुहुन्छ र असङ्ख्य उहाँका चाहिँ चेलाहरू छन्, उहाँका शिष्यहरू छन्, उहाँका भक्तहरू छन् र उहाँलाई चाहिँ बेला बेलामा विभिन्न पत्र पत्रिकामा लेख मार्फत हामी पढ्न पनि पाउँछौँ र यस्ता सुप्रसिद्ध विद्वान सुदर्शनप्रसाद ढाेडारीज्यूलाई हामीले पाउँदा हामीलाई पनि खुसी लागेको छ। यो अवसरमा म ढिला नगरिकन आदरणीय ज्योतिष पण्डित सुदर्शनप्रसाद ढाेडारीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
श्री हरि नारायण।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छ भन्नु पर्यो, तर यो कोरोनाको महामारीले अलिकता घरभित्रै खुम्चिनु परेको अवस्था छ अहिले।
ठिक छ गुरु, अब हामी विषयवस्तुतिरै लागौँ। गुरु, यो ज्योतिष भनेको के हो?
हाम्रा पूर्वज ऋषिमुनिहरूले मानवीय जीवन र सभ्यतालाई मानव जन्मिसकेपछि उसले के के कर्म गर्नुपर्छ र कस्तो किसिमको उसको जीवनयापन हुन्छ भन्ने कुरालाई एउटा ज्योतिषीय माध्यमबाट फलादेश गर्ने परम्परामा भृगु, जैमिनी, नारायण, गौडपदम जस्ता हाम्रा चाहिँ 15 ज्योतिष भास्करहरू हुनुहुन्छ। ज्योतिषः वेदः चक्षु, वेद विद्याको सार नै एउटा ज्योतिष हो र ज्योतिष शास्त्रले चराचर ब्रह्माण्डको ग्रह, नक्षत्र, तारा र चाहिँ नि नवै ग्रहको प्रभाव मानव जीवनमा कस्तो पर्छ त्यसको चाहिँ नि लेखाजोखा गर्ने एउटा चाहिँ नि शास्त्रको रूपमा ज्योतिषलाई लिइन्छ।
जस्तो नियमित ज्योतिषसँग परामर्श लिइरहने मान्छेले भाग्यलाई दोष दिनु आवश्यक छ कि छैन?
हाम्रो ज्योतिष शास्त्रमा के भन्छ भन्दाखेरि ज्योतिषा बाधते तमः, सारा जीवनका अन्धकारहरू, अप्ठ्यारा मार्गहरूलाई पार गरेर सुकर्म र सुबाटोमा मनुष्यहरूलाई लगाउनको लागि एउटा ज्योतिष आफैमा एउटा चाहिँ नि अस्त्र भएर आएको हुन्छ र मानिसहरूले आफ्नो जीवन चाहिँ नि जन्मेन जायते शूद्रः कर्मेण द्विज उच्यते। जन्मदाता जन्मदाको प्रकृति सबै मानवको उस्तै भए पनि उनीहरूलाई विधाताले हस्तेन लिखितं धात्रा रेखा चिन्हं शुभाशुभम, ती रेखाहरू जो कोरिएको छ त्यसमा चाहिँ उनीहरूको वास्तविक जीवन कुन कुन उमेरमा कुन कुन मोडमा उसको जीवन कस्तो चल्छ भन्ने कुरा ज्योतिष शास्त्रमै लेखिएको हुनाले ज्योतिषलाई फलो गरेर हिँडेको मान्छेले एउटा राम्रो ज्योतिष भेट्ने हो र ज्योतिषले चाहिँ उसको जीवनको फलादेश गरिदिने हो भने उसलाई अघि पछि आउने अप्ठ्याराहरूको बारेमा समेत यसको अध्ययन र यसको उपचारहरूको बारेमा बताउन सकिन्छ। त्यसैले एउटा ज्योतिष शास्त्रलाई मानेर विश्वास गरेर हिँड्ने मान्छेले चाहिँ गुरुको सङ्गत पायो भनेदेखि निश्चय पनि अन्य मानवको तुलनामा केही न केही सहज मार्ग प्राप्त गर्दछ।
जस्तो गुरु, हाम्रो पौराणिक शास्त्रहरू पढ्ने हो भने राजा महाराजाहरू अत्यन्तै सुविधा सम्पन्न महलमा बस्थे, अत्यन्त राम्रा गहनाहरू लाउँथे, आभूषणले सुसज्जित हुन्थे, तर ती सबै गुरुको शिरमा चाहिँ निहुरन्थे, नतमस्तक हुन्थे। तर आज चेला भन्दा पनि गुरु धनी बन्ने होडबाजी चलेको छ अथवा गुरुहरू ठुल्ठुला महलमा बस्छन्। यसले गर्दा पनि हाम्रो गुरुहरूप्रति, गुरुहरू त पैसा कमाउनको लागि एउटा खेती हो भन्ने जस्तो आरोप छ। यो गुरुहरूले त्यो एकदम असाधारण जीवन जिउनु ठिक हो कि होइन?
समयको कालचक्र सँगसँगै गुरु बन्ने क्रममा गुरुहरूमा पनि एउटा होडबाजी चलेको देखिन्छ र हाम्रै हिन्दू धर्म संस्कृति परम्परामा पनि अनेक नामबाट गुरुहरूले आफैलाई विभूषित गर्ने परम्पराको जब थालनी हुँदै गयो, त्यसपछि को भन्दा को कम भन्ने खालको चाहिँ नि प्रवृत्ति समाजमा देखिनाले यस्तो खालको विकृतिहरू आएको हो। र वास्तवमा वेदा वदति ब्राह्मण, ब्रह्माजीले यो वेद शास्त्र देखि लिएर यो चाहिँ नि चारैवटा वेदहरू अनिखेरि 18वटा पुराणहरू यसको चाहिँ श्रुति गराएर अरूलाई चाहिँ नि श्रुति गराएर चाहिँ त्यसको फल मानवहरूलाई चाहिँ नि दिनु भनेर जुन अधिकार ब्राह्मणलाई दिइएको थियो, त त्यो ब्राह्मण एउटा गुरुको रूपमा समाजमा प्रतिष्ठित भएको हुनाले राजा महाराजाहरूले पनि कुनै निर्णय लिनु अगाडि असल ज्योतिषी र असल गुरुकै चाहिँ नि निर्णयलाई शिरोधार्य गरेर हिँडिरहेको अवस्था थियो पहिला। अब अहिलेको स्थितिमा के भयो भन्दा मानिसहरू आफै नै केही अहमतावादी भएको र त्यो शास्त्र खेलाउने गुरुहरूले पनि राम्रो अध्ययन नगरिकन आफूलाई आफैले विभूषित गर्दै हिँड्ने परम्पराको थालनी भएको हुँदा तपाईँले भनेकै जस्तै अनि समाजमा चाहिँ यस्ता विकृतिहरू आयो र एकपछि अर्को गरेर चाहिँ नि भव्य महलहरूमा चाहिँ नि शौकिन जीवन बिताउने परम्पराको थालनी भयो। होइन भने हाम्रा पूर्वजहरू, हाम्रा चाहिँ नि ऋषिमुनिहरू, हाम्रा चाहिँ नि जति पनि हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ नि एउटा कस्तो भने कन्दरामा गुफामा बसेर मानवहरूको कल्याणको लागि चाहिँ वेद शास्त्रहरू रचना गर्ने, आफैमा एउटा इन्लाइटमेन्ट बढी हुनुहुन्थ्यो। उहाँहरूमा एउटा त्यस्तो तेज र शक्ति पनि थियो। किनभने सत्येन धारते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वसत्य प्रतिष्ठितम। जहाँ सत्य हुन्छ ढकाल सर, त्यहीँ नै चाहिँ सारा कुराको चाहिँ स्थिति राम्रो हुन्छ। अब मेरो विचारमा यो सत्यलाई जब उजागर गर्न मानिसहरूले चाहिँ नि बिर्सिए, सत्यताको खोजी गर्न बिर्सिए, सत्यको बाटो हिँड्न छोडे, अनि धर्ममा विकृतिहरू आयो र गुरुहरूले पनि हाम्रो हिन्दू धर्म यो हो अनि हाम्रो चाहिँ नि परम्परा यो हो भनेर समाजमा बुझाउन नसक्दा आज चाहिँ नि यस्तो खालको विकृतिहरू आयो र खालि एउटा चाहिँ नि कमाउ धन्दा जस्तो तपाईँले सोच्नुभयो। तपाईँले वास्तवमा सुख शान्ति टेलिभिजनले मलाई सोधेको प्रश्न चाहिँ नि यो समग्र युवाहरूको नै जिज्ञासा जस्तो लाग्छ र त्यही भएर सारा युवा पुस्ताहरूलाई, अहिलेका चाहिँ नि समाजका चाहिँ नि सर्जकहरूलाई म सबैलाई निवेदन के गर्न चाहन्छु भने वास्तवमा हाम्रो शास्त्र आफैमा खराब छैन र ती भृगु, ती वशिष्ठ, ती गौतम, ती जैमिनी लगायतका चाहिँ नि पराशरदेखि लिएर शिवजी आफै पनि सबैका गुरु हुनुहुन्थ्यो। उहाँ नै हाम्रा ज्योतिषको सर्वोपरि गुरु हुनुहुन्छ। त्यही भएर मैले पनि मेरो ज्योतिष कार्यालयको नाम हरिओम ज्योतिष सेवा भनेर राखेको छु। र प्रायःजसो सबै नै हाम्रा चाहिँ नि धर्मग्रन्थहरूमा सबैभन्दा पहिले ओमको चाहिँ नि मन्त्रहरूमा पनि ओमको उच्चारण गर्नुको कारण पनि शिवजी स्वयं ज्योतिष र सारा ब्रह्माण्डको गुरु नै हुनुहुन्थ्यो। त जबकि उहाँसँग कुनै वस्त्रहरू चाहिँ नि छैन, हाम्रो जस्तो रङ्गीचङ्गी वस्त्र छैन, उहाँसँग छ त खालि चाहिँ नि भस्म धारण छ, जीवन भनेको केही होइन भन्ने उहाँले जुन सन्देश दिनुभएको छ, वास्तवमा गुरुहरू त्यस्तो हुनुपर्ने। अहिले हामी शिवजीको नाम सुन्ने बित्तिकै नतमस्तक हुन्छौँ, तर उहाँ त बिल्डिङमा बस्नुभएको थिएन। तर अहिलेको गुरुहरूलाई भेट्नु पर्यो भने चाहिँ तपाईँले भनेकै जस्तो धर्मको जो ठेक्का लिएर बस्नु भएको छ, म जस्तो यस्तो सजिलोसँग तपाईँले भेट्न सक्नुहुन्न।
जस्तो गुरुहरूले समाजको लागि खर्च गर्नुपर्ने, भक्तबाट आएको पैसा चाहिँ समाजको लागि खर्च गर्नुपर्ने, तर व्यक्तिगत सम्पत्तिको रूपमा युज गरेर गुरुहरू भ्रष्ट भएको भन्ने आशयको हजुरले उत्तर दिनुभयो गुरु। यसतिर पनि छोडौँ। यो कार्यक्रम सुनिसकेपछि त्यस्ता लोभी पापी गुरुहरूले अब कुटी परम्परा अँगाल्नुहुनेछ र समाजको लागि बाँच्नुहुनेछ। परोपकार आए पुण्य आए भन्ने जुन मन्त्र छ, गुरुहरूले भक्तहरूलाई मात्रै त्यो होइन, आफूमा पनि त्यो अङ्गीकार गर्नुहुनेछ भन्ने आशा गरौँ। अब यति बेला चाहिँ हामी प्रसङ्ग बदलौँ। जस्तो ज्योतिषीहरू बिचै कालसर्प योग छ भन्छन् कुनै ज्योतिषीहरूले, कुनै ज्योतिषीहरूले यो भ्रम हो, कालसर्प योग छँदै छैन भन्छन्। भनेपछि हाम्रो सुदर्शन गुरुको विचारमा कालसर्प योग छ कि छैन?
अब यसमा सर के छ भन्दाखेरि हाम्रो ज्योतिषीय मान्यता र परम्परा अनुसार भृगु संहिता र पराशर संहिताबाट जसको जन्म कुण्डली चिना जो बनाइएको छ, सबैले बुझ्ने भाषामा चिना टिप्पण भनौँ, त त्यसमा हाम्रो जुन ग्रहको वासहरू हुन्छ प्रथम भावदेखि लिएर द्वादश भाव कुण्डलीसम्म, त्यसमा चाहिँ ग्रहहरूको वासस्थान हुन्छ। त्यो ग्रहको वासस्थान हजुरले मैले अहिले तुरुन्तै बनाउने होइन। कुनै बाल बच्चाहरूको जो चाहिँ नि अब जन्म भयो, जाय जन्म भइसकेपछि उनीहरूको न्वारन गर्ने दिनमा ज्योतिषीले जन्मेको घडी, पला, मिनेट सबै कुराहरू उहाँको मातापिताहरूसँग सोद्धा त्यो दिन, त्यो बच्चा जन्मिएको दिन चन्द्रमाको दृष्टि हेर्नुहोस् है, यो एउटा अलिकता महत्त्वपूर्ण कुरा छ। चन्द्रमाको कति कलाले त्यो व्यक्तिलाई भेट्यो र त्यो जन्मियो, जातक जन्मिँदा सूर्यको कति अंश भेट्यो, कृष्ण पक्षको तिथिको कति घडी र कति पला बाँकी हुँदा जन्मियो, अथवा त्यो तिथि क्षय हुनलाई कति बाँकी थियो, अर्को तिथि लाग्नलाई कति समय बाँकी थियो, त यावत कुराहरूले त्यो द्वादश भाव कुण्डलीमा ग्रहहरूलाई प्रतिष्ठित गराउँछ। ग्रह प्रविष्टानाम जातको भविष्यति। ग्रहहरूको जब त्यो भाव कुण्डलीमा प्रविष्ट हुन्छ तब त्यो जातक भनेको त्यो जन्मिएको मान्छे जसको हामीले न्वारन गरेर जन्म कुण्डली बनाइरहेछौँ, त्यो व्यक्तिको जीवन अब हजुरको स्टार्टिङ टु इन्डिङसम्मको जीवन त्यसमा आउँछ। यो कुरा चाहिँ ज्योतिषीय हिसाबले भन्दा 100% ठिक हो भन्छौँ हामीले। ज्योतिषीय हिसाबले गुणन गरेर जोडेर घटाएर त्यो लेखा निकालिएको हुन्छ। चन्द्रमाको यति कला, सूर्यको यति कला, बुधको यति कला, शनि राहु केतुको यति कला। अब जहाँनिर तपाईँको प्रश्न छ काल सर्प योग, हेर्नुहोस् है, काल सर्प योग आफैमा एउटा मानिस जन्मिँदाखेरि नै कुण्डलीमा बोकेर आएको दोष हो। जस्तो पितृणाम पूज्यते देवः, पितृहरूको पूजन जहाँ भएको छैन, युधिष्ठिर जस्ता अब उनलाई हामी देउतै समान मान्छौँ, युधिष्ठिर धर्मराज युधिष्ठिर एउटा ईश्वरीय अंश नै हुन्। त उनले भीष्म पितामहलाई पिण्डदान नगरिकन, तर्पण नगरिकन, दिनौँ तर्पण नगरिकन भोजन गर्दैनथे अरे। साक्षात् भीष्म पितामह आएर पिण्ड ल्याओ वत्स भनेर उनीहरूको भाषामा त्यो पिण्ड त्यसरी खान्थे। पछि उनका छोराहरू जब पाण्डवहरूको चाहिँ नि स्वर्गलोक प्रस्थान भइसकेपछि पछिका पुस्ताहरूले पिण्डदान गर्न जाँदाखेरि गङ्गाको तटमा भीष्म पितामह, युधिष्ठिर लगायत सबै आए, साक्षात् आए। आइसकेपछि ती युवा पुस्ताहरू तर्सिए अरे। हेर्नुहोस्, तर्सिएपछि उनीहरूले प्रार्थना गरे भगवान्सँग। हेर्नुहोस् है, भगवान्सँग प्रार्थना गर्दाखेरि हे प्रभु, यसरी हाम्रा बितिसकेका पूर्वजहरू पटक पटक फर्किएर आइरहँदा हाम्रो कामहरूमा बाधा अवरोधहरू भयो। अब यस्तो होस् कि पितृहरूले हामीलाई देखुन्, हामीले पितृलाई नदेखौँ, तर हामी सेवा चाहिँ गर्न पाऊँ।
भनेपछि द्वापर युगको अन्त्यदेखि अहिले कलीसम्म, अहिले द्वापर युगको अन्त्यबाट यो पिण्डदान गर्दा साक्षात् पितृहरू आउन छोड्नुभयो है। आज मैले तपाईँलाई यो शास्त्र, यो वचन एउटा मैले शास्त्रबाट खिचेर यो वचन तपाईँलाई सुनाइदिएँ। भनेपछि पितृप्रति कत्रो श्रद्धा थियो र त्यो श्रद्धामा श्राद्धेन इति श्रद्धा, श्राद्ध भनेकै श्रद्धापूर्वक गर्ने हो। लौ मेरो पिता आउनुहोस्, तपाईँले मलाई आशीर्वाद दिनुहोस्, मैले ब्राह्मणद्वारा वेद पढाएर हजुरलाई बोलाएर मैले बोलाउँदाखेरि चाहिँ नि त्यो शब्द मैले चाहिँ अशुद्ध बोल्छु कि हजुरले बुझ्नुहुन्न कि भनेर मैले वेदवाणी संस्कृते, संस्कृतको वेदवाणीबाट जुन देव भाषाबाट मैले बोलाउन लगाएँ, ब्राह्मणले बोलाएर तपाईँ आएर चाहिँ यो कार्य चाहिँ सिद्ध होस् भनेर श्रद्धापूर्वक जुन गरिएको छ त्यो श्राद्ध हुन्छ। त्यो श्राद्ध नगरिएको, तर्पण नगरिएको जुन घर छ त्यसमा चाहिँ ढकाल सर, त्यो घरमा चाहिँ पितृदोष हुन्छ, हुन्छ नै। सपनामा पितृहरू आउने, रुने, कराउने, दुःख दिने, भाँडा बजाउने, घरमा चाहिँ बुढाबुढीको झगडा हुने, त यी यावत कुराहरूले के सङ्केत गर्छ भने त्यो घरमा पितृदोष अवश्य छ। त्यस्तै कुण्डलीको मातृगृहे, मातृघरमा भनेको तन धन भातृ मातृ, चौथो भाव, चतुर्थ भाव भन्छौँ हामी। त्यो चतुर्थ भावमा चाहिँ यदि राहु भनेर रा लेखेको छ कसैको कुण्डलीमा, राहुको वास भएको छ र केतु गएर त्यो राहु जहाँ बसेको छ केतु गएर 7 नम्बरको कोठामा फेरि अटोमेटिक बसिदिन्छ, किनभने टाउको यता भएपछि पुच्छर उसको उता बनाएर बस्नु पर्यो। अब हेर्नुहोस् है, कुण्डलीमा त 12वटा चाहिँ नि कोठाभन्दा छैन, शिर एकापट्टिको 6वटा कोठापट्टि शिर पर्यो त्यसको, त पुच्छर चाहिँ नि हजुरको केतु भनेको चाहिँ पुच्छर, त्यो नागको चाहिँ पुच्छर गएर बस्यो, अर्कोपट्टिको 6वटा कोठाको एउटा कोठामा बस्यो। 7 कोठा गन्दाखेरि त 12मा त जसरी पनि दुई दुई भागमा बस्यो। भनेपछि यो राहु र केतुको वासस्थानको आधारमा त्यो व्यक्तिमा काल सर्प छ भन्ने कुरा प्रमाणित हुन्छ ज्योतिषशास्त्र अनुसार। अब यहाँ हाम्रो के परम्परा र चलन आयो भने कसैलाई राहु दशा लाग्यो, अब जस्तै कोही मान्छे 28 वर्षको छ, उसको कुण्डली हेरियो, अब 28 वर्षको ग्रह जोड्दै जाँदा त्यो चिना बनाउने ज्योतिष जोसुकै हाम्रा गुरुहरूले चाहिँ चिना बनाएको छ भने नि हजुरले मलाई चिना दिनुभयो, चिनामा मैले हेरेँ, हेर्दाखेरि चाहिँ ल 28औं वर्षमा के दशा चलेको छ गुरु भनेर सोद्धा 28 भनेको ठाउँमा हेर्दाखेरि चाहिँ राहु भनेर लेखिएको रहेछ भने ओहो लो कालसर्प रहेछ। त यो कुरा भ्रम हो, यहाँ कालसर्प छैन। त कालसर्प कहाँनिर चाहिँ थियो त भन्दा अघि मैले भनेको भाव कुण्डलीको मातृघर चौथो घरमा चतुर्थ भावमा चाहिँ यदि राहुको वास भएको थियो र उसको केन्द्र घर हाम्रो चारवटा हुन्छ, जस्तै तन, पहिलो घर तन शरीरको घर, दोस्रो घर धनको घर, तन धन भातृ मातृ विद्या शत्रु पत्नी। अब यो पत्नीको सप्तम घर पनि केन्द्रीय घर, प्रथम घर केन्द्रीय घर, मातृघर चौथो घर केन्द्रीय घर, भाव केन्द्रीय भाव, र यो सप्तम घर पनि केन्द्रीय भाव। र यतापट्टि गएर पत्नी, रोग, कर्म, पितृ। अब पितृको भाव चाहिँ नि हाम्रो कहाँ छ त? दशम स्थानमा छ। त्यो दशम स्थान पनि केन्द्रीय घर। प्रथम स्थान, चतुर्थ स्थान, सप्तम स्थान, दशम स्थान। अब सरले के बुझ्नु पर्यो र सारा चाहिँ भक्तजनहरूले पनि के ज्ञात रहोस् भने यो तपाईहरू घरमै बसिरहनु भएको छ र आफ्नो कुण्डली यदि चाहिँ टेबुलमा छ भने पल्टाएर हेर्नुहोस्, त्यसमा प्रथम घर, चौथो घर, 4 नम्बर लेखेको कोठा, 7 नम्बर लेखेको कोठा र 10 लेखेको कुण्डलीको कोठा पहिलो कुण्डलीमा चाहिँ भाव कुण्डली लेखेको ठाउँमा, लग्न कुण्डली लेखेको ठाउँमा, लग्न कुण्डलीमा हेर्नुहोस्, केन्द्रीय कोठामा यदि राहु लेखेको छ, केन्द्रीय कोठा यो चारवटा कोठाभित्र यदि केतुको पुच्छर मात्रै झुन्डिया छ भने त्यो व्यक्तिलाई कालसर्प छ। त कालसर्प हुनेको लक्षण पनि हुन्छ। र यदि त्यस्तो रहेछ भने तपाईहरुले के ख्याल गर्नुहोस् भने लक्षण उहाँको बुझ्नुहोस्। उहाँको दिमागमा शुष्कता, स्मरण शक्तिमा कमी, झगडालु स्वभाव, काममा विलम्बता, बैरीहरूको वृद्धि र घरमा तनाव, घरका सदस्यहरूसँग बेमेल गराउँछ। त्यो कालसर्प भने त्यस्तो हो। त्यही भएर यथार्थ कुरो नबुझिकन कालसर्पको पूजा गराउनु हुँदैन। यदि कसैको कुण्डलीमा कालसर्प रहेनछ र अघि मैले भनेको जस्तो कोही चाहिँ 28 वर्षको छ, कोही 40 वर्षको छ, 40 वर्षमा राहु दशा चलेको छ भन्दैमा उसलाई कालसर्प होइन। राहुको शान्ति गराउनु पर्छ। ओम राम राहवे नमः, राहुको मन्त्र उसलाई सुनाइदिए हुन्छ, राहुलाई होम गरिदिए हुन्छ, हैन? होम गरिदिनु राहुको नामबाट। त राहुलाई मनपर्ने खालको चिजहरू दान गरिदिने अलिकति। साधु महात्माहरू हुनुहुन्छ, दान गर्ने पनि परम्परा। साधु महात्मा जोगीलाई लगेर चाहिँ नुन र ऊ कालो कपडा बाँधेर झुन्डाइहाल, त्यसरी हुँदैन। कतिखेर झुन्ड्याउने, किन झुन्ड्याउने, के ग्रहको लागि झुन्ड्याउने, त सबै कुरो यी बुझेर असल ज्योतिषको सल्लाह लिएर यदि गर्यो भने त्यो कालसर्प, राहु, शनि जस्ता ग्रहहरूको पनि ग्रह शान्तिहरू गर्ने विधान चाहिँ छ हाम्रो। त्यसैले हजुरले भनेको जस्तो मार्केटमा जसरी अहिले चाहिँ कालसर्प योगको नाममा हामीले खर्च गरिरहेका छौँ अथवा कालसर्प योगको पूजा फलानाले गर्यो त्यही भएर मैले पनि गरेँ भन्ने त्यो खालको हुइया जो छ त्यसलाई चाहिँ आजैबाट हटाइदिनु हुन समस्त भक्तजनहरूमा म विनम्र निवेदन गर्दछु।
जस्तो नियमित चलिरहने दशाहरू हुन्छ नि, भनेपछि गुरु यो विशेष परिस्थितिमा मात्रै कालसर्प योगको पूजा गर्नुपर्ने रहेछ र आत्तिहाल्नुपर्ने स्थिति रहेनछ भन्ने हजुरले बताउनु भयो। अब तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ, यो नेपालको यो राजनीतिक अस्थिरता हुनको कारण के हो गुरु?
अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा, मानिसहरूमा धर्मे नष्टे भवत कृष्ण अधर्माभिभवात्युतः स्त्रीषु दुष्टासु जायते वर्णशंकर। गीता हाम्रो महान धर्मग्रन्थ हो र यसमा उल्लेख भएको कुरा तपाईलाई म स्मरण गराउन चाहन्छु। आजको हाम्रो समाज धर्मबाट विमुख हुँदै गयो। जहाँ धर्म छैन त्यहाँ दया, माया, प्रेम, करुणा केही पनि नहुने कुरा म निवेदन गर्न चाहन्छु। र दया, माया, प्रेम, करुणाको अभावमा आज घर घरमा झगडा, स्त्री पुरुषमा चाहिँ नि विवाद आदि कुराहरूले समाजलाई नराम्रोसँग गिजोलेको अवस्था छ। र पथ भ्रष्ट भएको घरबाट निस्किएका बालबच्चाहरू जतिसुकै ठुलो डिग्री होल्डर भए पनि उनीहरूमा प्रेम, करुणा, दया, माया नहुने हुनाले निर्दयी, निठुर हुनु स्वाभाविकै हो। र यिनै व्यक्तिहरू भोलि पार्टीको कार्यकर्ता बन्न जान्छन् र तिनै कार्यकर्ताले पुजेको एउटा नेता, लिडर, तिनीहरूकै मासबाट एउटा लिडर खडा गर्छन्। अनि त्यसरी उत्पादन भएको जेनेरेसनको लिडरले अनि धर्मको बरखिलाफमा चाहिँ निर्णयहरू गर्दै जानाले समाजमा वितृष्णा बढ्छ र अराजक स्थिति उत्पन्न हुन्छ। फलस्वरूप तपाई हामीले पिता पुर्खाहरूको समयदेखि हेर्दै आएको समाज र अहिलेको समाजमा धेरै फरक छ। कसैमाथि कसैको विश्वास छैन। जहाँ धर्म छैन, मैले अघि नै भने, त्यहाँ दया, माया, प्रेम, विश्वासको सङ्कट हुन्छ। त्यही भएर नै यो चाहिँ नि राजनैतिक उथलपुथल हुने गरेको देखिन्छ। र दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो देशका जति पनि राजनीति होल्डरहरू हुनुहुन्छ, राजनीति गरेर हिँडिरहनु भएको राजनेताहरू हुनुहुन्छ, उहाँहरूले एउटा जनतालाई जुन आश्वासन बाँड्नुभयो, देशमा केही चमत्कार हुन्छ, देशलाई हामी नयाँ बाटोमा लान्छौँ। सामन्ती उहाँहरूको भाषा, यो मेरो भाषा छैन, मलाई हजुरबाहरूले बुवाहरूले यो भाषा मलाई सिकाएको छैन। सामन्ती राज संस्था भनेर जुन शब्द उच्चारण गरिकन यहाँ विद्रोह पनि अघि मैले भनेको जस्तो एउटा युवाहरूको जमातलाई लिएर एउटा झुटो आश्वासनहरूबाट सङ्गठित भएको एउटा झुन्डबाट चाहिँ त्यो दलहरू कथित चाहिँ एउटा चाहिँ सङ्गठनहरू चाहिँ पार्टीहरूको चाहिँ यहाँ उदयमान भयो। निर्वाचन आयोगमा हेर्न जाँदा 120-22 वटासम्म यस्ता पार्टीहरू चाहिँ दर्ता भएको तपाईँले देख्नुहुन्छ। र प्रत्येकको विधानमा के लेखिएको छ भने नेपाली जनतालाई समुन्नत बनाउने, सुखी बनाउने, सम्पन्न बनाउने यस्ता कुराहरू छन्। र यी कुराहरू हेर्दै जाँदा र पटक पटक हाम्रो देशमा भएका निर्वाचनको क्रममा भएका घोषणापत्रहरू पढ्दै जाने हो भने कुनै पनि पार्टीले यो देशलाई म बिगार्छु, बर्बाद गर्छु भनेको छैन। सबैले बनाउँछु नै भन्नुभएको छ, सबैले राम्रो गर्छु भन्नुभएको छ, सबैले निशुल्क शिक्षा दिन्छु, 10 कक्षासम्म निशुल्क दिन्छु भन्नुभएको थियो। तर आज तपाईँले प्रसङ्गवश मलाई सोध्नुभयो, निशुल्क शिक्षाको प्रसङ्ग उठाउँदा मलाई स्वर्गवासी राजा श्री 5 वीरेन्द्रको याद आउँछ। उहाँको शाही घोषणा अहिले पनि तपाईँले रेकर्डमा खोज्नुभयो भने भेटिन्छ। 2028 सालमा जब श्री 5 महाराजाधिराज महेन्द्र वीरविक्रम शाहदेवको स्वर्गारोहण भयो, त्यसपछि राजगद्दीमा राजसिंहासनमा बस्दाखेरि श्री 5 तत्कालीन महाराजधिराज वीरेन्द्र सरकारबाट मेरा प्यारा देशवासीहरूले प्राथमिक स्तरको शिक्षा निशुल्क पाउनेछन् भनेर जुन घोषणा गरिबक्स्यो, त्यही घोषणाको आधारमा अहिले पनि तपाईँ नेपाल अधिराज्यको कुना काप्चामा 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूले त्यहाँ चाहिँ ड्रेस पनि पाइरहेका छन्, निशुल्क पाठ्यपुस्तक पनि पाइरहेका छन् र उनीहरूको शिक्षा निशुल्क पनि छ। अब यो शिक्षाको कुरा भयो। त यसरी विभिन्न सेक्टरमा पहिला गरिएका जुन संरचनाहरू, कार्यहरू थिए, ती कार्यहरूलाई पछि आएका यी व्यवस्था, बहुदलीय व्यवस्था भनौँ, गणतान्त्रिक व्यवस्था भनौँ, अब यो व्यवस्थाको नाम त बदलिँदै गयो, तर हाम्रो नेपाली समाज जहाँको तैँ रह्यो, यसलाई बदल्ने काम अझै भएको छैन भन्ने मेरो चाहिँ नि बुझाइ छ।
जस्तो छ नि गुरु, यी त भए समसामयिक विषय। जस्तो तपाईँको विषय त ज्योतिष, ज्योतिष अनुसार कुण्डलीबाट भविष्यवाणी गर्न सकिन्छ। जस्तो नेपाल देशको पनि कुण्डली छ। अब अहिले हामी गणतन्त्रमा छौँ, गणतन्त्रमा पनि जनताले सोचे जस्तो शान्ति सुव्यवस्था अथवा शिक्षा, रोजगारी, स्वास्थ्य यो जनताहरूले पाउनु पर्ने जति पाएका छैनन्। अब तपाईँको कुण्डली हेर्दाखेरि नेपालमा राजतन्त्र फर्किने सम्भावना छ कि छैन?
स्वभावैले हाम्रो सृष्टि संवत्सरदेखि क्रमशः चल्ने संवत्सरहरू 60वटा संवत्सर हुन्छन्। षष्ठी संवत्सराणां मध्ये षष्ठी संवत्सराणां 60वटा संवत्सरहरू बितेपछि युगको एउटा कल्प पुरा हुन्छ र स्वभावैले सत्ययुग, कलियुग, द्वापरयुग, त्रेतायुग यसरी यो 60 60 यो संवत्सरको चक्रमा घुम्ने हो। कलीको तपाईँले 5000 वर्ष, 10,000 वर्ष, 36,000 वर्ष नै भन्यो कलीले त भागवतमा, मेरो आयु 36,000 वर्ष भनेको छ हैन। तर शास्त्र, ज्योतिषशास्त्र प्रमाणले त्यसो भन्दैन। ज्योतिषशास्त्र प्रमाणले के भन्छ? सृष्टि संवत्सराणां मध्ये षष्ठी संवत्सर, ब्रह्माजीको 60वटा संवत्सर परिवर्तन भएपछि यानि कि एक वर्षमा एउटा संवत्सर हुन्छ। जस्तो अहिले हामी प्रमादी नामको संवत्सरलाई 77मा विदा गरेर 2078 को अहिले हामी राक्षस नामको संवत्सरमा छौँ। राक्षसः इति नामेति विख्याता भविष्यति। यो राक्षस नामको संवत्सरले अहिले यो कलीमा राज गरेको छ। यो साल, यो 78 साल, फेरि यो सधैँ कलीभरि होइन। र तपाईले मलाई भविष्यवाणी सोध्नुभयो भने यो संवत्सरले हाम्रो हिन्दू धर्म परम्परा अनुसार गरिएको ज्योतिषीय भविष्यवाणीमा चाहिँ कस्तो लेख्न सकिन्छ भन्दाखेरि नामै राक्षस नामको संवत्सर छ। राक्षसको काम विनाश गर्ने, नास्ने नै हो, एउटा कुरा नासिने नै हो। र अर्को कुरा ग्रहहरूको मण्डलको स्थिति हुन्छ। हरेक साल ग्रह गोचरहरूमा को राजा बन्ने, को मन्त्री बन्ने। जस्तो अहिलेको चाहिँ कुण्डली तपाईले हेर्नुभयो भने यो साल 78 सालको चाहिँ यो प्रमादी नामको संवत्सर विदा गर्ने बित्तिकै तपाईको नक्षत्र र ग्रहहरूको मिटिङ सभा बस्दाखेरि तपाईको मंगल ग्रहलाई राजा र मन्त्री पनि मंगलमै गएर बस्यो, अर्को ग्रहलाई छोडेको छैन। त दुईटै पद एउटैले लिएको छ र शनि चाहिँ त्यसमा गएर छाया ग्रहको रूपमा मन्त्रीमा शनि बसेको छ। हेर्नुहोस् है, शनि भनेको एउटा मारक ग्रह हो, मंगल भनेको एउटा रातो तेजिलो ग्रह हो, त्यो राजा। त्यही भएर राजतन्त्रको पुनर्स्थापना हुने सम्भावना एकदम प्रबल देख्छु मैले यो 78 सालभित्र।
यो 78 सालभित्र।
तपाईँले धेरै कुर्नु पर्दैन।
हजुर,
विजयादशमीको टीका सायद ढकाल सर तपाईँले र मैले विजयादशमीको टीकासम्ममा यो देशमा शाही सैनिक शासन अथवा राजाको प्रत्यक्ष शासन तपाईँले देख्नुहुनेछ।
भनेपछि गणतन्त्र फाप्ने स्थिति अहिले रहेन।
गणतन्त्रको सम्भवतः अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हजुर
अदालतले ढिलो चाँडो जस्तो फैसला गरे पनि आज हाम्रो यो इन्टरभ्यू हुने बेलामा अदालतमा बहस भइराखेको छ र यो चाहिँ 1-2 दिन अझै लाग्छ त्यसको निर्णय आउन। त त्यसले संसद पुनर्स्थापना गरे पनि अब प्राइम मिनिस्टर ओलीजीले चाल्ने भनेको गोटी फेरि संसद विघटनकै हुनै हो। उहाँको त 5 वर्षको म्यान्डेट लिएर आउनुभयो, त बहुमतको सरकारमा 5 वर्ष बसे प्राइम मिनिस्टरले निर्णयहरू गर्न सक्छ। त्यो भएर उहाँ अहिले पनि अझै पनि उहाँको ग्रह गोचरले उहाँलाई त्यो ठाउँमा टाँसिएरै बस्न लगाउँछ, त्यहाँबाट छोड्न सक्नुहुन्न। खड्ग प्रसाद ओली त मक्करको शनि, शनि प्राइम मिनिस्टरमा गएर बसेको साल यो साल त यो सालभरि त एक त उहाँले पनि त्यो कुर्सी छोड्न मिल्दैन।
हजुर,
त त्यही छोड्ने र नछोड्नेको बिचमा अनि द्वन्द्व हुन जान्छ र त्यो द्वन्द्वलाई नियन्त्रण गर्न यो प्रहरी र नेपाल प्रहरी र चाहिँ सशस्त्र प्रहरीको असफल प्रयासपछि सेना आउनुपर्छ र सेनाले जब चाहिँ नि यहाँको ह्यान्डल गर्न थाल्छ अनि ढकाल सर त्यसपछि अनिखेरि आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ चम्किलो भएर आउँछ, त्यसको कम्मरमा एउटा तेजिलो हतियार देख्नेछौ, त्यसैले ऊ दुश्मनसँग लड्नेछ। आमा त्यो आउँछ र हो बा त्यो अवश्य आउँछ। नेपाल आमाले आउँछ भन्नुभएको छ, ज्योतिषशास्त्रको प्रमाणले पनि आउँछ भन्नुभएको छ, त्यो उज्यालो आउँछ। हामी फेरि पहिलाकै जस्तो 100 थरी गोडा एउटै चालमा हामी हिँड्नुपर्छ र एउटा राजालाई मानेर राजा सबका साझा एउटा राजा हुनेछ र राजाको एउटा सम्मानित संस्था रहेपछि अरू कुराहरूलाई चाहिँ नि त्यसैले मेन्टेन गर्दै हाम्रो राजनीतिलाई अगाडि बढाउँछ भन्नेमा एकदम हामी आशावादी हुनुपर्छ। जय होस्।
धन्यवाद। यो महत्त्वपूर्ण समयको निम्ति आदरणीय ज्योतिष पण्डित सुदर्शनप्रसाद ढाेडारीज्यूलाई विशेष धन्यवाद दिँदै यो समयको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्री हरि नारायण। समस्त हाम्रा आदरणीय भक्तजनहरू, समस्त नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा मैले श्रीमन नारायण भन्न चाहे र हजुरहरूले पनि एउटा कस्तो भने आफ्नो घर परिवारमा यो कोरोनाको महामारीको कोलाहलमा अलि धैर्य धारण गरेर बस्नुहोला। कोरोनाले अलिकता मन चाहिँ कमजोर भएको, अलि डरपोक त्यस्तै मान्छेलाई मात्रै लगेको देखिएको छ। त्यही भएर आत्मबल एकदम बढाउनुहोस्। हामी नेपालीहरू सिस्नु खाएका छौँ, सिस्नुको जरा नआत्तिनुहोला।
हाम्रो नेपालको चाहिँ हिमाली जडीबुटीहरू जसको शरीरमा परेको छ र जुन त्यो शरीरमा जडीबुटी परेर जन्मिएका बालबच्चाहरू छन् तिनमा चाहिँ सायद यो कोरोनाले केही असर गर्न सक्दैन। आत्मबल एकदम मजबुत बनाऊ, तातो पानी दिनदिनै खाने गरौँ, यो कोरोना भन्ने चिज चाहिँ हाम्रो चाहिँ शरीरले पचाउन सक्छ। त्यसमा नआत्तिनु हुन सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
हस्त दर्शकवृन्द, उहाँसँग हामी फेरि अर्को कार्यक्रममा भेट्ने बाचासहित अहिलेलाई भने बिदा हुन्छौँ। हस्, नमस्कार।